साथीहरू नमस्ते। लोक सेवा आयोग सुर्खेत कार्यालयले लोक सेवा आयोग जलेश्वर कार्यालयको नायब सुब्बाको नेपाल प्रशासन राजस्व समूहको नतिजा प्रकाशन गरेको छ, जसमा लिखित परीक्षामा सम्मिलित सङ्ख्या 291 जना रहेको छ, जसमध्ये खुल्लामा 11वटा विज्ञापन खुलेका थिए, माग पद सङ्ख्या 11 रहेको छ भने पास हुनेको सङ्ख्या 14 रहेको छ। अनि महिलामा 4वटा सिट थियो, जसमध्ये 2वटा मात्र पास गर्न सकेको छ। आदिवासी जनजातिमा 3वटा सिट थियो, 3वटै खाली गएको छ, कुनै पनि उम्मेदवारले पास गर्न सकेको छैन। मधेसीमा पनि 2वटा सिट थियो अनि दुईटै खाली गएको छ। दलितमा एउटा सिट थियो अनि कुनै पनि उम्मेदवारले पास गर्न सकेको छैन। आदिवासी जनजाति, मधेसी र दलितमा कुनै पनि उम्मेदवारले पास गर्न सकेको छैन है। नेपाल प्रशासन राजस्व समूहमा महिलामा पनि 2वटा सिट खाली गएको छ। अब यस्तो हेर्दाखेरि साथीहरू, कुनै समूहमा एकदम कम्पिटिसन हुने नायब सुब्बाको सन्दर्भमा हेर्दाखेरि कुनै पनि यस्तो हुन्छ। अब समूह अनुसार जस्तै लेखा समूह, राजस्व समूह, प्रशासन समूह, लेखा परीक्षण, यो सबै समूहमा भन्नुपर्छ है। अब कुन समूहमा कति विद्यार्थी फर्म भरेको छ त्यो ग्यारेन्टी हुँदैन है। त्यो अब एउटा कुनै पनि यो राजस्वलाई त हामीले एकदम भन्दाखेरि राम्रो जागिर मानिन्छ नि सुब्बामा है, सुब्बामा एकदम भन्दाखेरि राम्रो भनेर यसलाई मान्छ होइन। यसमा सिट खाली हुँदो रहेछ है, यसमा सिट खाली भएको छ। अब कतिजना विद्यार्थीहरूले पास गर्न सकेको छैन। अब अलि पढाइ पुगेन जस्तो लाग्छ है साथीहरू। पढाइ पुगेको भए एटलिस्ट त पास त हुनु पर्यो नि, पास त हुनु पर्यो नि। कम्पिटिसन छैन, मात्र पास भए पुग्छ। यसमा पास भएको भए भनेदेखि सबैको नाम आउँथ्यो, पासै गर्न सकेन, अब गर्ने के त। अब त्यही भएर कुनै एउटा समूह रोजेर होइन, योपालि राजस्वमा भनेको सिट खाली गएको छ होइन, अर्कोमा लेखामा जान सक्छ। कुनै पास हुन त धेरै पास हुन्छ है, त्यो समूह अनुसारको अब कति कम्पिटिसन छ त्यो अनुसार भर पर्छ। अब जलेश्वरमा महिलामा 2वटा मात्र पास गर्न सके उम्मेदवार राजस्व समूहमा, आदिवासी जनजातिमा 3वटामा 3वटै खाली गएको छ, मधेसीमा पनि 2वटामा दुईटै खाली गएको छ, दलितमा एउटामा एउटै खाली गएको छ। साथीहरू, नायब सुब्बाको तयारी गर्दा एकदम ध्यान दिएर सेकेन्ड र थर्डलाई मात्र फोकस गरेर राम्रो पढ्नुपर्छ। फर्स्ट पेपरको त अङ्क गणना हुँदैन। अब त्यही भएर सेकेन्ड र थर्ड पेपरलाई एकदम फोकस गरेर पढ्नुपर्छ है। साथीहरू, यो भिडियो कस्तो लाग्यो तपाईँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला साथीहरू। यो सम्पूर्ण भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू है।